याक्थुङ सानी लछरो सम्यन सक्थिम तक्तुम्लो, याक्थुङ सानी लछरो सम्यन सक्थिम तक्तुम्लो, नयाँ सम्योले रुम।
ओके माङ्गे, एउटा केयरसिङको लागि गीत गाइदिनुस् न त।
केयरसिङको लागि गीत हुन्छ।
ओके।
मेरो गीत है।
ल।
यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, घरि घरि यसै गरी माया गर्छु जुनीभरि।
वाउ, ल के भयो, केयरसिङको लागि गाइदिएको गीत कस्तो लाग्यो केयरसिङ?
ओभर राम्रो लाग्यो।
मनै छुयो क्या, ढुकढुकीमै पुगेर क्या हो?
हजुर। अब मैले यो गीत डाउनलोड गरेर राखिरहेको छु। अब म चाहिँ कुन गीत गाउनु एकछिन है।
कस्तो मिठो छ है, त्यसै लभ सङ हुनु पर्यो है।
ल। फुल सुहायो तिम्रो सिरैमा,
मनिष
झनै सुहायो तिम्रो सिरैमा, झन्झनै सुहायो तिम्रो सिरैमा, हाय हाय हाय।
त्यसो भए त
पर्यो घर नाम के हो के पर्यो होइ थर, नानीको हो कहाँ पर्यो घर नाम के हो के पर्यो होइ थर, नानीको रूपाइले वा भै वा, जाउने मुस्कानले वा भै वा, अरे घायलाई बनायो वा भै वा, खन्द्रङ्गै बनायो वा भै वा। त्यसो भने कुन गाइदिनु हो?
अब माङ्गिनाको लागि एउटा गीत अनि त्यसपछि माङ्गेनालाई फेरि मनिषको लागि गाउनु।
गाइदिने हो। ओके। ओलाई तिमीलाई दिउँ भाछ पिरिम गम कि त्यो सानीलाई, अमती दाना मुस्कुराउने आँखा कि त्यो नानीलाई, देउ झै देउ झै भाछ यो ज्यान त्यही राम्री सानी गोरीलाई, लाली पाउडर नलाउने त्यो जन खाने मोरीलाई, जन खाने मोरीलाई, जन खाने मो।
खै त फेसियल एक्सप्रेसन माङ्गेना। केयरसिङले कहाँ छोड्छ र, हेर्नु त नजिक नजिक सरेर। झन् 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 सर्दैछ है।
केसिङको त ट्याक्टिक राम्रो छ।
भन्नै नपर्ने भने। मनिष कसम हो कि
अनि राम्रै छ त्यो सबै।
यहाँ त लङ लास्टिङ चिठी जाला जस्तो छ त। ल के, अनि आफूलाई चाहिँ मनिषको कुन बानी मन पर्दैन?
हजुर।
गजुर।
गजुर के चाहिँ गजुर?
मनिषको कुन बानी मन पर्दैन?
फाइनली आज मेरो लभ पनि परिगयो।
फाइनली आज मेरो लभ परिगयो।
भनी भनी हालिहालेँ।
ल एउटा सागर सरी चोखो माया गीत गाउँ न त त्यसो भए।
सागर सरी चोखो माया गाउन त के कसो भयो? अनि तपाईँले त्यसो भन्नुभयो त।
गाइसौ न त त्यसो भए।
ए सागर सरी चोखो माया तिमीलाई देउला।
गाउँ सबैजनाले।
सिउँदोमा कस्तो सिमाना कोरी छौ, चाहेर पनि छुमाउन सकिन। सिउँदोमा कस्तो सिमाना कोरी छौ, चाहेर पनि छुमाउन सकिन।
आदरणीय दर्शकवृन्दमा स्वागत, म छु सीता राई। अहिले चाहिँ हामी यहाँ हार्मोनी स्टुडियोमा छौँ। भर्खरै हाम्रो मनिष लिम्बू र माङ्गेनाको चाहिँ लिपसिङ भिडियो बनाउनु भएको छ। सो त्यो सकेर चाहिँ हामी अहिले यहाँ केयरसिङ, मनिष लिम्बू अनि माङ्गेनालाई लिएर आएकी छु। सो उहाँहरूलाई चाहिँ म welcome गर्न चाहन्छु। खै तिनैजनालाई welcome छ।
Thank you.
Oh my God रे क्या। सो मनिष, के छ हालखबर? अघि भर्खरै लिपसिङ भिडियो भयो होइन?
मेरो के छ, ठिकै छ नि। अब ठिक नभएको भए त हस्पिटलमै हुन्थ्यो होइन, हस्पिटलमै गीत गाएर आउने बेला भइहाल्थ्यो नि होइन। त्यही हो।
ओके, माङ्गेना अनि हस्पिटलमै जानुहुन्थ्यो त मनिषलाई भेट्न?
म चाहिँ जान्न।
औषधि लिएर आउँथ्यो उसले,
अरे ल्याउँदिनँ म त औषधि।
मेरो लागि ल्याएर आउँथ्यो।
ओके माङ्गेना, अनि के छ अरू हालखबर? सन्चै हुनुहुन्छ?
म अहिले चाहिँ सन्चै छु म।
अनि स्कुल कसरी चलिरहेछ?
स्कुल कसरी चलिरहेछ भन्नु, पढेर चलिरहेछ।
अनि टिचरले पढाइराख्नु भएको छ मजाले?
मजाले पढेर राख्नु भएको छ।
अनि इक्जाम कस्तो भइरहेछ? मतलब इक्जाम आउन लाग्यो होला कि भइसक्यो?
हजुर?
इक्जाम।
एक्जाम अस्ति भर्खर म त युनिट टेस्ट भयो अनि रिजल्ट आएको थियो अस्ति।
अनि के हुनुभयो त रिजल्टमा?
म त फिफ्थमा मात्र आएँ।
हो र? ओ, पढ्नु भएन चाहिँ के हो माङ्गेनाले?
मैले नपढेको चाहिँ होइन कि, अब बिहान उठेर रियाज पनि गर्नुपर्छ, पढ्नुपर्छ, अनि अब रियाज गर्दा गर्दै अनि स्कुल गएर पनि पढ्नुपर्छ, अनि अलिअलि त्यो घरमा पनि पढ्दाखेरि अलिक टाइम मिल्दैन र।
ओके, खेर।
हजुर।
किन अनि आज माङ्गेनाको छेउमा स्याहार भएर खेर पुरा सोच मग्न छौ त? माङ्गेनाको अगाडि चाहिँ राम्रो बोल्नु पर्यो, अब यसो भतार भुतुर बोलेर नहुने रहेछ सोचेँ के।
के भएको तपाईँ? यहाँ सुन्नु न मेरो स्थिति।
लु न, मैले देखेको छु त तपाईँको स्थिति देखेको छु।
होइन, यहाँ सुन्नु, कुन चाहिँ केटीले यहाँ मलाई सम्झेछ भनेर यसो नाक छाम्दै कुरा गर्दैछु यहाँ।
भनिहाल्नु त। नाकैमा हेर्नुहोस् है, केरसिंहको डान्डीफोर आइरहेछ, डान्डीफोर। के भएको हो? कुन चाहिँ तारुनीले होस्टेलमा आँखा झिम्काइदियो?
झिम्काउनु त होइन हो, के खालके कुरा गर्नु भएको तपाईँले बाबु?
अनि त राइटै साइडमा ड्याम्मै डाँडामै आइरहेछ त, किसै खाइदियो भनेर त कसरी भन्न सक्छ?
होइन, यो चाहिँ के गरेर आएको मलाई थाहा छ।
कसरी आयो त्यो लो?
यो तितेपाती डलेर।
कहिले डोल्या थियो तितेपाती?
मेरो आमाले।
कहिले डोल्या थियो?
अस्ति खुवाउँदा।
अस्ति खुवाउँदा। अनि अघि त भन्थ्यो मलाई बाटोमा हिँड्ने मलाई तरुनीले हेऱ्यो क्या सीता दिदी, मेरो नाककै डाँडीमा भाँच्ने गरी एउटा डान्डीफोर आयो भनिरहेको थियो त।
तपाईँ कति साह्रो बोल्नु भएको, के भनेको? अब यता सुन्नु, अरूभन्दा पनि त्यो तपाईँको सिक्री चाहिँ मलाई दिनु, म उपचार गर्छु त्यो।
ल अहिले एकछिनमा खोलेर दिन्छु, के साह्रो हतार गरेको मोरो।
ल हुन्छ।
तेह्र ठुमको छोरो।
दिनु पर्दैन नि।
पैसा दिनु पर्दैन कि, तिमी लगेर बेची खाए पनि नाकको डाँडी भाँचे नि टुरी खेलमा घुमे नि हुन्छ।
ल हुन्छ, ल उसो भने एकछिनमा लान्छु नि फेरि म।
एकछिनमा लाने हो। अनि अघि बाटोमा हिँड्दाखेरि मैले के भनेको थिएँ थाहा छ आफूलाई, याद छ बाबु?
त्यतिखेर त म सुतेको थिएँ बाबु।
यस्तो भन्थ्यो, म त आज माङ्गेनालाई फर्स्ट टाइम भेट्दैछु, प्रपोज गर्ने हो सीता दिदी भनेर टुर्लुक्कै स्कुटरबाट झरे होइन?
आमै, कति साह्रो गफ हान्नु भएको दाजु तपाईँले।
भन हौ भाइ।
Very handsome.
So thank you so much beautiful girl.
Okay.
Okay, एकदमै रमाइलो। सो के अनि माङ्गेनालाई फर्स्ट टाइम भेट्या हो?
फर्स्ट टाइम त होइन नि,
कति
दोस्रो तेस्रो भइसक्यो।
दोस्रो तेस्रो भइसक्यो।
इन्टरभ्यूमा?
हजुर भइसक्यो।
इन्टरभ्यूमा पनि? वा, अनि माङ्गेना कस्तो लाग्यो त माङ्गेनाको भोइस?
भोइस?
भोइस के भोइस?
ए,
Not voice, voice.
अनि क्या बोल्नु पर्ने, अलिक राम्रो बोल्नु नि।
ओके।
वा यो भोइस
वाह वाह वाह। अनि कस्तो लाग्यो त माङ्गेनाको स्वर?
स्वर त भन्नै नभनौँ न, अब कति राम्रो छ मान्छे नै राम्रो।
मान्छे नै राम्रो,
अब अनि स्वर नराम्रो हुने त कुरा
हो र? अस्ति एउटा लिम्बू गीत निस्केको थियो हजुरहरूको, गाउनुहोस् न त त्यसो भए सँगै। हस् हुन्छ। अस्ति एउटा लिम्बू गीत।
मेरो कि हामी दुईजनाको क्या, हामी दुईजना
होइन, जस्ट तपाईँ दुईजनाको होला होइन त्यो गीत? अनि तिनैजनाले गाउँदा के भयो त?
आउँछ, नआउने कुरा हुन्छ मलाई।
ल माङ्गेनाको छेउमा भएपछि त केयरसिङलाई त ल के ल
ल ल ल ल ल
थुम्सा अनि गाइदिउँ।
थुम्सा ल ल, जुन थुम्सा गाए पनि हुन्छ। ल ल
ल याक्थुङ सानी लच्छा।
म चाहिँ दोहोरो
2 3 गो।
याक्थुङ सानी लच्छारो साम्यन सक्थिम तक्तुमलो। याक्थुङ सानी लच्छारो साम्यन सक्थिम तक्तुमलो। नायामी सम्योले रुमङ याक्थुङ दिन मरम नातुङलो। नायामी सम्योले रुमङ याक्थुङ दिन मरम नातुङलो। थिखु पोखिरो थिखु पोखिरो याक्थुङ थिखु पोखिरो थिखु पोखिरो याक्थुङ सानी लच्छारो थिखु पोखिरो। याक्थुङ सानी लच्छारो थिखु पोखिरो। हा हा हा
ल आमाम चाहिँ सुनिया हुँदामै आच्यु आमा सुनि हामी लुसु खाने
नुचुमा लोकता
फ्याफुला फ्याफुला।
कसले फ्याफुल्ला? नो फ्याफुल्ला।
नमस्ते।
अह सेवा नमस्ते पनि भने होइन।
कसो गरेको छ पैसा नसुचा टिकट टेस्ट
ना खोल्लो मेरो।
ल नानी। ओके, भर्खर अब जस लिपसिङ खिच्नु भएको गीत दुईजनाले गाउने हस्। अब फेसियल एक्सप्रेसन उता हाम्रो केहर सिंह बहादुरले दिन्छ।
It's okay. यो गीतको शब्द चाहिँ हाम्रो निशा नेम्बाङ दिदीले लेखिदिनु भएको छ। उहाँ चाहिँ साइप्रसमा हुनुहुन्छ। अहिले चाहिँ हामी के छु कि होइन, यो गीत चाहिँ हाम्रो स्वाङ दाले एरेन्ज के के गरिदिनु भएको छ होइन, एकदमै राम्रो छ। अनि मलाई ताजु प्लास यो गीत गाउनु पर्दा बडो उदेक लागेर आउँछ होइन। ओके, खुसी नै छु होइन आज म गीत गाउनु पाउँदा होइन, एकदमै एकदमै धेरै धन्यवाद।
ल ल ल ल
गीत गाउँछु म है त।
ल।
ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, सिमलको भुवा भई
मलको तिमी उड्दाखेरि हावा बनी सहारामा तिमीलाई नै दिन्छु।
पवित्र पानी बनी तिमी बग्दाखेरि खोलाको किनार भई म तिमीलाई छेक्छु।
यो हाम्रो सहारा चाहिँदो नै रहेछ, मायाले नै संसार चलाउँदो रहेछ।
यो हाम्रो सहारा चाहिँदो नै रहेछ, मायाले नै संसार चलाउँदो रहेछ। Thank you.
वाह, एकदमै राम्रो गीत बनेको छ। कस्तो लाग्यो मनिषलाई चाहिँ आफूलाई यो गीत चाहिँ भन्नुपर्दा, मतलब अरूभन्दा एक्स्ट्रा कस्तो है, अलिक डान्सिङमा माङ्गेना चाहिँ कस्तो लाग्छ?
एकदमै राम्रो होइन, एकदमै नै राम्रो, सोच्नु पनि सकिँदैन। हजुर, अलिक एक्स्ट्रा भयो होइन डान्सिङ गीत।
मतलब पहिला लिम्बूसँग पनि गाउनु भएको छ होइन, अरू अरू गीत पनि गाउनु भएको छ, यो चाहिँ कस्तो लाग्यो तपाईँलाई आफूलाई?
मैले अहिलेसम्म जस्तो गीत गाएको छु अब त्यस्तो गीत जस्तो छैन यो, अनि यो चाहिँ अलिक डान्स स्टाइलको गीत छ।
डान्सिङ भित्रको छ है।
हजुर।
ओके, अनि लिपसिङ भिडियो पनि खिचिसक्नु भएको छ, कस्तो आउला त भिडियो?
मलाई चाहिँ भिडियो कस्तो आउँछ भने अब मेरो भिडियो अब राम्रो लाग्छ मलाई हेर्दाखेरि, अब यो भिडियो चाहिँ अझै राम्रो होस् भन्न चाहन्छु, अनि राम्रो पनि आउँछ जस्तो लाग्छ।
हामी के छु के बहुत एक्साइटमेन्ट भइहालेछु के। बस यो भिडियोलाई चाहिँ हेरेर लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु। हामी मिठाईलाल यादवको तर्फबाट हस्त सलाम।
माङ्गेना, अनि के हाम्रो मनिष त मिठाईलाल भन्नुभयो त,
हाम्रो
तपाईँ पनि चक्लेट लाली मै बन्ने हो कि के हो?
ओ म त भन्दिनँ, म अहिले पनि बालगायिकै छु, जहिले पनि बालगायिकी हुनेछु।
अरे
ला के हो अब माङ्गेना त नबढ्नु हुने भयो, मनिष के गर्ने अब?
नपढ्नु हुने भयो, ए नपढ्नु हुने भयो,
बालगायक नबढ्नु हुने, बालगायकै हुने भयो।
होइन, सानो भइन्जेलसम्म चाहिँ बालगायिका होइन, ठुलो हुँदाखेरि चाहिँ गायिका त्यस्तो भने।
ए हो त्यस्तो हो।
गायिका कुरा मिलाउनु भयो होइन? ओके केयर, अनि गीत सुनेर कस्तो लाग्यो त केयरलाई चाहिँ?
गीत त एकदम राम्रो छ बाबु।
कस्तो छ त ड्याडी?
हजुर,
एकचोटि भनिदिनुहोस् न कस्तो फिडब्याक दिनुहुन्छ ड्याडीले हाम्रो गीत अघि नै उहाँहरूको?
ड्याडी हो।
फिडब्याक भनेको के हो
अब कस्तो लाग्छ तपाईँलाई चाहिँ कमेन्ट्स जस्तो क्या हजुर?
त्यो त भन्नै नपरौँ अब होइन। अब दुईजनाको गीत छ है, एकदम खतरा छ।
हजुर।
कसो अरे एकचोटि म पनि थोरै गाउँछु।
ओ प्रिया, ओ प्रिया, ओ प्रिया, के भयो?
ओ के हो चान्स मारेको? ओ प्रिय भनेर चान्स मारे हो केयरले, अनि यता फेरि माङ्गेनालाई चाहिँ आठी भन्नुभयो त के
प्रिया
डान्स होइन होइन भन्नु न।
हो?
होइन बाबु, कुरा बुझ तिमी, यता सुन लु। अब what is this फुलान क्यामा आयो लु, के भयो अरे? के भयो? कहाँ पो थियौँ हामी, कहाँ पो थियौँ सोल्टिनी?
खै कता हो सोल्टी आफै खोज्ने बाटो चाहिँ, बाटो आफै खोज्ने हो क्या सोल्टी,
हजुर भ्याट भ्याटे खोला कहाँ छ?
यही नजिकै।
ए
ओके माङ्गेना, अनि तपाईँलाई केहर सिंह कस्तो लाग्यो त?
केहर सिंह
यस केहर सिंह
छिटो भनिहाल न।
केहर सिंह चाहिँ राम्रै छ होइन, अनि सबै राम्रै छ। अनि त्यहाँदेखि के पो भन्छ उसले अब जस्तो टाइपको गीतहरू पनि गाउँछ, अनि क्यारिकेचरहरू पनि राम्रो गर्छ, राम्रो लाग्छ मलाई।
ओ यार दामी छ, मलाई कस्तो खुसी लाग्यो।
एकछिन उफ्र नि त।
दामी उफ्रिँदिनँ अहिले यहाँ फेरि नाकको।
ओके माङ्गे, एउटा केहर सिंहको लागि गीत गाइदिनुहोस् न त।
ल
केहर सिंहको लागि गीत हुन्छ, मेरो गीत है।
ओके ल।
यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, यो मनले रोजेको तिमीलाई, आँखाले तिमीलाई घरि घरि यसै गरी माया गर्छु जुनीभरि।
ओ
Thank you.
वाह, के हो केयरसिंह, तिमी त ढल्नु पर्ने मान्छे हो क्या, त्यहाँ बसेर यस्तो मिठो। वाह, ल के भयो केयरसिंहको लागि गाइदिएको गीत कस्तो लाग्यो केयरसिंह?
ओभर राम्रो लाग्यो।
मनै छुयो क्या, डुडुकीमै पुगेर आन्द्रामै पुग्यो क्या हो।
हजुर, अब मैले यो गीत डाउनलोड गरेर राखिरहेको छु।
ओके ल, केयरसिंहको तर्फबाट पनि माङ्गेनालाई एउटा स्विट सङ।
माङ्गेना, तिमीले कति छिटो सोच्यौ? अब म चाहिँ कुन गीत गाउनु एकछिन है।
कस्तो मिठो छ है, त्यसै लभ सङ हुनु पर्यो है।
ल शिरफुल सुहायो तिम्रो सिरैमा, झन्झनै सुहायो तिम्रो सिरैमा, झन्झनै सुहा। हाँस्न उठाउने यार।
ओ
अस्ति मैले गाउँदै गर्दाखेरि पनि मलाई हाँस उठाएको थियो कि, अनि मैले नि हाँस उठाइदिएको।
अब फेरि अर्को रोमान्टिक सङ ल, त्यस्तो मिठो फर्काएको, त्यत्रो मिठो दिनुभएको छ।
यो मनिषले हँसायो।
अब अर्को
मैले हाँसेकै छैन मागेन।
सुरुबाटै गाउँदा हुन्छ, सुरुबाटै गाउनुहोस्।
शिरफुल सुहायो तिम्रो सिरैमा, झन्झनै सुहायो तिम्रो सिरैमा, झन्झनै सुहायो तिम्रो सिरैमा, हाय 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 हाय।
वाह, मनिष भुटुक्कै। वाउ, ओ my God Manish, तिमी जिन्दगीभर सिङ्गलै बस्ने भयो। अब माङ्गेना त केयरसिंहले लाने भयो, तिमी त लोखन्ते।
सिमरन छँदैछ नि, सिमरन
ए सिमरन, ओ my God,
होइन होइन, मैले जीवनसाथी भेटेकै छैन, किनभने होइन
भेटेछ भेटेछ।
तिमी लोखन्ते।
होइन
अब यता केयरले माङ्गेना लान्छ, तिमी त लोखन्ते बस।
I also प्याक्ने मेरो मिल्न, अब के पो गर्नु, अनि धोका दिने मिलेन होइन, म चल्दै हुनुहुन्छ नि
मान्छे भने यत्रो छ।
उयो त के भन्दैछ माङ्गेना फेरि भन्नु त।
होइन, बिहे गरिहाल्ने हो नि। होइन, मलाई एउटा कमेन्टमा आएको थियो कि मनिष भाइ उमेरले के पनि गर्दैन, गर्ने भने गर है, म पो छु है, लु अब राजी भने राजी पो लु ठोकौँ न सही सही बाजी भनेको थियो क्या, एकदमै मजा आएको थियो क्या त्यो कमेन्ट सुन्दा।
त्यसो भए मेलिनालाई बिहे गर्ने हो त?
हजुर एकदमै।
कुन सालमा हामीले बिहे खान पाउँछौ त?
त्यही त
अब यही सालमा, यही सालमा, यही
औ भने माङ्गेनालाई पनि हतार भइसक्यो।
बिहे गर्न आँटेको छ।
सालमा
लोखन्तेको केयर नै हो त त्यसो भए?
दिदी यता सुन्नु, तपाईँलाई
केरसिङलाई राख्ने हो लोकनले।
हजुर भन्नु,
बिहेको बारेमा केही कुरा पनि थाहा छैन?
केही थाहा छैन।
लकन्डे त भाइ पो बस्छ त, दाजु त बस्दैन त।
हो र? होइन त नि। अनि त्यहाँ मेलिना भाउजू भएपछि देवर बाबु बनेर बस्दा त केही हुँदैन थियो त।
मेलिना भाउजू मेरो कसरी भइहालेछ ल तिमी भन्नु त।
ओ ए भाइ हो, मनिष भाइ हो।
हजुर,
हे भाइ भएर कुरा बिग्रेछ यहाँ।
नानीको कहाँ पर्यो घर,
त्यसो भए त
जिरखिम्ती
नाम के हो के पर्यो होइ थर, नानीको हो कहाँ पर्यो घर, नाम के हो के पर्यो होइ थर, नानीको रूपाइले वा
क्यासिङ ठेकुवा जिरखिम्ती ठेकुवा
वाह भाइ वाह,
भै वा, जाउने मुस्कानले वा भै
आहाइ
वाह भाइ वाह।
वा, अरे घायलाई बनायो वा भै वा, खन्द्रङ्गै बनायो वा भै वा, अरे वा भै वा, अरे वा भै वा। तिन पाने मुखैमा परेको दोहोरी गीतमा ब्रेक डान्स गरेको, तिन पाने मुखैमा परेको दोहोरी गीतमा ब्रेक डान्स
मुखैमा परेको
ल माङ्गेना त हाँसे हाँसै भयो, के हो यस्तो गीत?
गरेको। हाँसे हाँसे होइन।
अनि
त्यसो भने कुन गाइदिनु हो?
अब माङ्गेनाको लागि एउटा गीत, अनि त्यसपछि माङ्गेनालाई फेरि मनिषको लागि गाउनुहुन्छ।
गाइदिने हो? ओके। ओलाई तिमीलाई दिउँ भाछ पिरिम गम्की त्यो सानीलाई, अमती दाना
खै त फेसियल एक्सप्रेसन माङ्गेना?
म सोच्दैछु कि गाउनु।
मुस्कुराउने आँखा कि त्यो नानीलाई, देऊ झै देऊ झै भाछ यो ज्यान त्यही राम्री सानी गोरीलाई, लाली पाउडर नलाउने त्यो जन खाने मोरीलाई, जन खाने मोरीलाई, जन खाने मोरीलाई, जन खाने मोरीलाई।
केयरसिंहले कहाँ छोड्छ र, हेर्नु त नजिक नजिक सरेर। ऊ झन् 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 सर्दैछ है।
Thank you.
वा, माङ्गेनाको रिप्लाई कस्तो हुनेछ त?
मेरो रिप्लाई कस्तो हुनेछ भने
ओके
मान्छे मेरो गीत गाउँछु म चाहिँ।
ल,
रिप्लाई त मलाई मात्रै
बादलको घुम्टोभित्र हाम्रो एउटा सानो घर होला, बादलको घुम्टो भित्र हाम्रो एउटा सानो घर होला,
आहा,
अरे वाह।
दुई मुटुको मिलन हुने त्यही एउटा सङ्गम होला।
अबै अबै लु।
यो कस्तो हाँस उठाउँछ भने नि।
केआर सिंह दाइ त अब गएँ कि क्या हो, म त आउट कि क्या हो भन्दै आबुई आबुई भन्दैछ त, के गर्ने अब?
आफू thank you thank you. कस्तो हाँस उठाउँछ भने।
अनि यस्तो केआर सिंहलाई गाह्रो परिसक्यो नि त, म त आउट भएँ कि क्या हो आबुई, म त के हो भन्दैछ नि केआर सिंह।
आँखामा तिमीलाई।
ला ला माङ्गेनालाई साह्रो पर्ने भयो है अब।
हजुर।
खै त अनि आँखामा तिमीलाई मात्रै,
ए बिर्सेछु होला।
आँखामा तिमीलाई पाउँछु म धेरै धेरै, सपनीमा तिमीलाई
तिमीलाई
पाउनेछु नि धेरै भरि।
आम्मा हेर्नुभयो माङ्गेनाको अगाडि त केआर सिंहले कति धेरै सास तानेको क्या, यति धेरै नर्भस, यति धेरै नर्भस, केआर सिंहले गीतै बिर्स्यो। के गर्ने अब, के भएर
कतै डर लाग्यो क्या अलिकति,
यो त के रे?
बुझ्नुपर्छ नि।
कुरा गहिरो छ दर्शकवृन्द, कुरा गहिरो छ। केआर सिंह कुनागमा बसेको मान्छे माङ्गेनाको काखमै आइपुग्न लाग्छ, कुरा गहिरो छ यहाँ। के कसो?
हजुर
हाँ कुरा बुझे छैन, लो पारेर भन्नुपर्ने हो।
के पो भन्नुभयो?
हाँ कुरा बुझे छैन, नजिक नजिक आइरहेछ अहिले काखमै फेरि।
धेरै टाढमै छु हजुर।
ओके अब मतलब मनिषलाई माङ्गेनाको कुन बानी चाहिँ मन पर्दैन?
मलाई
त्यही पो भन्छ त, पहिला जे भनेको थिएँ त्यो
ताजुब लाग्छ, बडा देख लागेर आउँछ। होइन के पारा हो यो एकदमसँगले के भन्ने उसको
मतलब माङ्गेनाको कुन बानी चाहिँ मन पर्दैन? यो चाहिँ नगर्दै हुने, यो चाहिँ नभन्दै हुने, कुन चाहिँ?
छैन।
माङ्गेनालाई त थाहा भइसकेछ यो चाहिँ भन्छ भनेर, छैन?
होइन होइन होइन, छैन त्यस्तो के पनि छैन, ऊ एकदम राम्रो नै छ।
वा ओके माङ्गेना, मनिषको कुन बानी चाहिँ मन पर्दैन?
म भन्छु अब।
होला
अनि त्यस्तो होइन, त्यस्तो भन्छु भने है मैले।
या भन्छु
अब हेर्नु, मैले चाहिँ पहिला उसको कमजोरी धेरै देखेको थिएँ, तर अहिले चाहिँ अलिक राम्रो गएछ। मान्छेहरू बोल्दै गर्दाखेरि त्यति बिल्ला गरेको जस्तो लाग्दैन अहिले चाहिँ।
ओ
Thank you, thank you मागेन,
पहिला चाहिँ अलिक बिल्ला गरेको जस्तो गरेको थिएँ कि अहिले चाहिँ सबै सुध्रिएको छ, त्यति राम्रै छ सबै अहिले।
thank you यार, thank you यार।
वा त्यसो भए मनिष सिंह राठौर सुध्रेको हो।
हेर न त्यहाँ कसो गर्नु भएको छ, पैसा न सोचा टिकट टेस्ट यार।
ओके अनि केआर सिंह पनि भन्नै नपर्ने भने
केसिङको त ट्याक्टिक राम्रो छ,
मनिष कसम हो कि
अनि राम्रै छ त्यो सबै।
यहाँ त लङ लास्टिङ चिठी जाला जस्तो छ त। ल के अनि आफूलाई चाहिँ मनिषको कुन बानी मन पर्दैन?
हजुर
गजुर।
गजुर के चाहिँ गजुर?
मनिषको कुन बानी मन पर्दैन?
हे भगवान,
फान फान ए फेन चल्दैछ क्या।
कुन बानी मन पर्दैन? कुन बानी?
Manish is my best friend, so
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 all मलाई उसको सबै बानी मनपर्छ।
वा हो र,
thank you bro. कसम भए पनि क्या तिमी जस्तो साथी संसारमा लाखौँमा एक पनि पाइँदैन भनेर मैले कल्पना गरिसकेको छु।
हजुर
वा ओके ओके। अनि माङ्गेनाको चाहिँ
अब
भन्नै सक्दिनँ, कुरा गहिरो छ,
भन्नै सक्दिनँ
हाम्रो समय
कुरा गहिरो छ।
अब होइन, माङ्गेनाको त सबै बानी राम्रो छ, किन हो किन होइन।
दशमलव महिनाको खबर
thank you thank you thank you भनेको राम्रो भनेको मैले।
Thank you, thank युले चल्छ।
ल एउटा क्यारिकेचरमा माङ्गेनालाई जिस्काउ न त।
नमस्ते,
नमस्ते।
अनि कस्तो भइरहेको छ,
के कस्तो भइरहेछ?
कस्तो भइरहेको छ अहिले यहाँनिर इन्टरभ्यू दिँदै गर्दा? बाबु बाबु किन भनेको मैले? के पो उसको नाम त माङ्गेनालाई माङ्गु, कस्तो चल्दैछ बाबु?
त्यही त।
माङ्गु बाबु चाहिँ के भएर आएको फेरि? माङ्गु
हजुर।
के गर्दैछौ? ए साथी माङ्गेना, तिम्रो नाम के हो?
होइन,
नसकिने भयो, नसकिने भयो।
मेरो नाम केरसिंह।
ओ यस, अब मिल्छ नि त नि आउँदा।
यस,
यस,
ल त जाओस् त, अझ डाइलग बाँकी नै छ, जाओस् बाबा।
पहिला उसले भन्छ डाइलग।
ल माङ्गेना एउटा केयरसिङ ढल्ने गरी दिइहाल्नुहोस् त।
ल
केरसिंह, म त तिमीलाई यति माया गर्छु कि, यति माया गर्छु कि संसारमा कसैले कसैले नै गरेको छैन।
अरे बाप
हो,
ओ my God, reply के आउँछ होला अब?
म पनि त्यति माया गर्छु कि त्यति माया गर्छु कि त्यति माया कसैले संसारमा गरेकै छैन।
के चाहिँ अन्तिममा लागि हो ए डायलग बिग्रियो है एकछिन है। हे साथीको लागि यो हात सलाम छ र दुश्मनको लागि यो हात रोमन पञ्चको फलाम छ भन्न चाहन्छु।
फलाम छ,
साथी केयरसिंह, तिमीले मलाई साँच्चै नै माया गर्छौ है, त्यति
आएर बिचमा। ल अब मनिषको चित्त दुख्न सक्छ माङ्गेना, फेरि यता मनिषलाई पनि एउटा
होइन होइन त्यस्तो हुँदैन, किनभने होइन त्यस्तो हुँदैन नि, एउटालाई गरेपछि अर्कोलाई गर्नु भएन नि त।
चित्त दुख्न सक्यो है माङ्गे?
केयरसिंहको पनि चित्त दुख्छ, फेरि यता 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 गर्दाखेरि फेरि प्राणै खेर गइहाल्छ नि।
अप्सनमा राख्नु पर्यो नि त होइन माङ्गेना, अप्सनमा राख्नु पर्यो नि त। भोलि केयरले धोका दियो भने त मनिष अप्सनमा हुन्छ नि त, त्यही भएर
बाफरे।
What is this? हामी जस्तो मान्छेलाई धोका दिने भन्छ यार, तपाईँ पनि कस्तो खालको
डन्डीफोर अब यहाँ होइन, अब केयरको डन्डीफोर यहाँ होइन कि?
गरिदिएको तपाईँले यो। यो मेरो आज म खुसी छु, खुसी छु।
एकदमै
यो मेरो पिम्पल कि सिम्पल पो अरे?
यसले गर्दा यो मेरो लक रहेछ भन्नु न।
डिम्पल।
यो मेरो लक रहेछ, माङ्गेनाले सम्झेको रहेछ मलाई।
फाइनल्ली आज मेरो लक पर्यो भन्नु न। फाइनली
आज मेरो लक पनि परिगयो,
परिगयो। के अब एउटा गीत फेरि तिनैजनाबाट कुनै नेपाली गीत आउने, कुनै गीत तिनैजनाले एकै स्वरमा कस्तो राम्रो सुनिएको क्या अघि लिम्बूसँगै, त्यस्तै एउटा कुन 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 गाउने?
त्यसो भने
कुन गाउने?
म त
ए ऱ्याप गीत गाइदिउँ न त। ल 11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो ऱ्यापको बाटोमा, निरन्तर पहिला चाल्यो एमिनेम जस्तो बन, लामो
ऱ्याप आउँछ?
खौरो पालो हिप हप ड्रेस अनि घाँटीमा सिक्री हाले क्यासिङ भनी आफूलाई ऱ्याप हाने पुछे म बाल दिएन दुखी मलाई कसैले बुझेन, दुख्न पुग्न खोज्छु गइदिन्थ्यो थिचेर, अति भयो अब हान्नु पर्ला थिचेर, आज शब्दले गर्दा मेरो आत्मा भड्कियो, धेरै बोल्नु थियो तर मेरो घाँटीमा अड्कियो,
दियो मलाई गाउँछ दुखिसक्यो टाउको, भित्री कटी गर्नलाई पैसा चोरे बाउको, सोचको खट्टो मेरो एकदमै गहिरो, कहिले कहीँ जान्छ दिमागमा पहिरो, अति भयो वाक्क दिक्क धेरै सही ओइ मलाई मुखसाने पाके तै होस् जेसुकै भन् अनि जा मलाई त्यसो शिर ठाडो पार्न सिकेको छु, हिँड्दिनँ झुकेर,
लुकेर बस्दिनँ दौडिन्छु म त शब्दले छुटेर, तँलाई इज्जत पस्दैन खाएर आइज पाचक, दुखीलाई माया गर्छु साथीलाई दिन्छु घातक, मलाई मन पर्दैन सही नदेखा धेरै नाटक, म लुते भए पनि मेरो धेरै ताकत,
मेरो
यस्तै हो।
जान सक्दिनँ माथि किनकि मसँग पैसा छैन।
ल मागे।
Thank you.
नै छैन रिसाएको, त्यसो भए एउटा फकाउने गीत गाइदिउ नि त माङ्गेनालाई। रिसाइसक्यो माङ्गे, रिसाउ, एक्टिङ गर्नु, रिसाउनु, माङ्गेना रिसायो यस्तो।
साँच्चै अरूभन्दा पनि मलाई एउटा चाहिँ साह्रै हाँसी थियो, त्यो पुरानो नेपाली फिल्महरू हेर्नुभएको छ तपाईँले?
हेरेको छु।
त्यहाँनिर एक्सन चाहिँ खतरा हुन्छ नि, यस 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 यस
नभएको फाइट हाल्छु म त त्यहाँ गुन्डा रिस उठ्दैन।
यस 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 सनक बहादुर हो मेरो नाम, बेला बेलामा सड्किरहन्छु म, त्यो मान्छे हुँ जो सिसाले ढुङ्गा फुटाउँछु, फुटाइस् तँलाई ढुङ्गा, सिसाले ढुङ्गा फुटाउँछ।
वाह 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 वाह। मनिष कुन गीत गाउनुहुन्छ अब लास्टमा?
म चाहिँ प्रेम परेर दाइको गाउँछु त तोरे। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभयो माया मलाई, दिनुभयो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। गुड नाइट है।
Thank you. माङ्गेना कुन गीत गाउनुहुन्छ?
म चाहिँ एकदम लिम्बुज्यूको गीत गाएर सुनाउन चाहन्छु। सिउँदोमा कस्तो सिमाना कोरी छौ, चाहेर पनि छुमाउन सकिन, सिउँदोमा कस्तो सिमाना कोरी छौ, चाहेर पनि छुमाउन सकिन, भाग्यमै मेरो रहेन छौ तिमी, भाग्यमै मेरो रहेन छौ तिमी, जे गरे नि तिमीलाई पाउन सकिन, सिउँदोमा कस्तो सिमाना कोरी छौ, चाहेर पनि छेउमा आउन सकिन।
Thank you.
Thank you. Okay, care लास्टमा जाँदा जाँदै
सबैले कति धेर गायो, मलाई अलिक थोर आउँछ। ल म एउटा थोरै गाइदिन्छु ल।
उकालीमा जाँदा
म विपुल छेत्रीको गाउँछु ल।
ओके।
इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झै तिम्रो कमलो मुहार, साना साना पाइला हिँडी ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हेराई, हृदयमा छापिने साँचो तिम्रो हँसाई, तिम्रो खुसीमा नै मेरो खुसी आँडी गसेछ। हजुर यस्तै हो, स्वर सुकिरहेको रहेछ, बिरामी भएपछि म एकछिन सुतेको।
होइन, एकदम राम्रो छ। तर आज मलाई कस्तो लाग्यो भने केयरसिङको क्यामेरा यता छैन क्या, केयरसिङको क्यामेरा नै माङ्गेना हो
होला।
है, अनि के यता गाउँदा गाउँदा यता सरी जान्छ। ओके, जाँदा जाँदै हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ मनिष?
मनिष?
दर्शक श्रोताहरूलाई एकदमै धेरै धन्यवाद, किनभने तपाईँहरूको माया र साथ सपोर्टले हामी यो ठाउँमा छौँ होइन। अझै पनि माया र साथ सपोर्ट दिनु होला। अनि आज हाम्रो स्टुडियो भिडियो नयाँ गीत ओ प्रियाको हुँदैछ होइन, भइसक्यो होइन। यो भिडियोलाई पनि धेरैभन्दा धेरै लाइक, सेयर, सब्सक्राइब, कमेन्ट अनि बेल आइकनलाई पनि दबाउनु नभुल्नु होला भन्न चाहन्छु। अनि यसै गरी आजको भिडियोलाई चाहिँ पुरैसम्म हेरिदिनु होला अनि तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। हस्त दर्शक नमस्ते।
ओके माङ्गेना,
म चाहिँ के भन्न चाहन्छु भने अब यो हाम्रो आउँदै गरेको ओ प्रिया भन्ने छ नि गीत हो, त्यसलाई एकदम माया गरिदिनु होला अनि कमेन्ट अनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि आजको यो हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब टिङ बजाइदिनु होला। Thank you.
Okay, अनि केयरसिङ
मेरो त नाक दुखो, नाक दुखो मेरो त।
के भएर?
हजुर तपाईँले हिजो कुटेको बिर्सिनु भयो?
के भएर? अहिले म कहाँ, मैले कुटेर मनिष सपनामा कुटेछु।
ल ल ल, के पो भन्नु आँटेको थिएँ म, यो फिल्मलाई चाहिँ एकदम ए फिल्म पो अरे, यो के पो यो इन्टरभ्यूलाई एकदम फुलसम्म हेरिदिनु होला ल। र आजको लाइक सेयर आजको अरे ल what is this, यो के भएको दिमाग एकछिन
आज माङ्गेना छेउमा भएर थाहा भइसक्यो के।
अब म एकदम ट्यालेन्ट बोय भएँ। टुडे this भिडियोलाई चाहिँ पुरै हेरिदिनु होला र लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला होइन, किनकि आज भनेको हामीले अलिक बिच बिचसम्म चाहिँ हेरिदिनु होला है। माङ्गेनाले मलाई प्रपोज गरेको छ नि त, हेर है ल, साँच्ची भनेको। ल ल ल, सबैलाई नमस्ते, धन्यवाद हजुर।
Thank you so